विशेष गरेर तपाईहरू यस तमु लोसारमा आफन्तहरू, नाता कुटुम्बहरू यहाँ भेला हुने, आफ्नो सांस्कृतिक धरोहरलाई जोगाउने काममा जुन लाग्नु भएको छ, त्यसले यो तपाईहरूको मात्रै विरासतको रूपमा रहेको छैन। नेपालीहरूलाई पहिचान दिलाउने, अन्तर्राष्ट्रिय रूपमा दिलाउनमा गुरुङ समुदायको पनि ठुलो योगदान छ। चाहे त्यो सांस्कृतिक पक्षमा भन्ने हो भने चाडपर्व, विशेष गरेर नाचहरू, यहाँ त तपाईहरूले मनाउने घाटु नाच यहाँ प्रस्तुत पनि भयो। त्यसको अलावा अन्य सोरठी नाच पनि छ, हैन, अरू नाचहरू पनि छन्। ती नाचहरूले सांस्कृतिक रूपमा नेपालीहरूलाई एक ठाउँमा ल्याउनलाई ठुलो महत्त्व गरेको छ भने गुरुङहरूको योगदान चाहिँ त्यहाँ मात्रै पनि सीमित छैन। यो राष्ट्रलाई एकीकरण गर्नमा, आदिमकालदेखि एकीकरण गर्नमा, यो राष्ट्रको संरक्षणमा, यसलाई जोगाउनमा पनि त्यत्तिकै महत्त्वपूर्ण योगदान छ। गुरुङ समुदायले नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा आफ्नो नेपाली र गुरुङ समुदाय विशेष गरेर यो चाहिँ इमान्दार हो, साहसी हो भन्ने विषयवस्तुलाई अन्तर्राष्ट्रिय रूपमा पनि स्थापित गरिसकेको छ, हैन। लोसारको अवसरमा आज हामीले हाम्रा पूर्वजहरू जो तमुहरूले यो नेपाललाई एकीकरण गर्नलाई योगदान गर्नुभयो, नेपाललाई अहिले संरक्षण गर्नमा पनि जुन योगदान गर्नुभएको छ, उहाँहरूलाई स्मरण गर्ने र उहाँहरूले पुर्याएको योगदानलाई पनि हामीले सम्मान गर्ने दिन पनि हो जस्तो, एउटा अवसर पनि हो जस्तो मलाई लाग्छ। यो तमुले मनाउने भए पनि आज सबै नेपालीहरू बहुजाति बहुभाषिक संस्कृतिमा आबद्ध भएकाले यसले हामीलाई दाजुभाइ दिदीबहिनीहरूबीच, नेपाली दाजुभाइ दिदीबहिनीहरूबीच सद्भाव, बन्धुत्व र एकताको भावनालाई पनि आज यहाँ हामीले सानो रूपमा भए पनि हेर्न पायौँ। यसरी नै हाम्रै जिल्लामा पनि 4-5 ठाउँमा यही कार्यक्रमहरू यसरी नै मनाइराखिएका छौँ। यो चाड नेपालमा मात्र नभएर गुरुङ समुदायहरू, विशेष गरेर तमु समुदायहरू जहाँ बस्नु भएको छ, Nepal, Bharat, Australia, Hong Kong, Brunei, Germany जस्ता मुलुकहरूमा पनि आज उहाँहरूले मनाइ नै राख्नु भएको छ र मनाउने क्रममा पनि हुनुहुन्छ। यस अवसरमा सम्पूर्ण म गुरुङ समुदायको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु। अदम्य साहस, बहादुरी र वफादारीको पर्याप्त यो तमु समाजलाई अन्तमा यहाँहरूको आज यो दिवस मनाउने सन्दर्भमा यहाँहरूको कल्याण होस् भन्ने पनि आफ्नो कामना पनि व्यक्त गर्न चाहन्छु। यहाँ हामीका माझमा तमु समुदायबाट र अन्य समुदायको भए पनि यो कार्यक्रममा उपस्थित भएर आफ्नो कला देखाएर, चाहे गीतको माध्यमबाट होस्, चाहे नृत्यको माध्यमबाट आफ्नो कला देखाउनु हुने सम्पूर्ण कलाकारहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र अन्तमा यो तमु लोसारको साथसाथै आज दुरा समुदायको मैपु नकु पर्व पनि भएको हुनाले त्यो पर्वमा पर्व मान्ने सम्पूर्ण दुरा समुदायलाई पनि संयुक्त रूपमा म यहाँहरूलाई चाहिँ शुभकामना दिँदै यो कार्यक्रममा मलाई बोलाएर विशिष्ट अतिथिको रूपमा एउटा जुन सम्मान दिनुभयो, त्यो सम्मानप्रति आभार प्रकट गर्दै पुनः अन्तमा आजको यो नयाँ वर्ष, तमु समुदायको नयाँ वर्षमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई शुभकामना दिँदै आफ्ना भनाइहरूलाई यहीँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।